NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर यो संवाद, दैनिक संवाद श्रृङ्खलाको यो नयाँ अध्यायमा आज हामी नेकपा एमाले जो चाहिँ हिजो स्थायी सचिवालय बैठक बसेको थियो र विशेष गरेर हिजो बसेको नेकपा एमालेको सचिवालय बैठकमा तीनवटा विषयमा चर्चा भयो। विशेष गरेर दुईवटा विषयमा, उपनिर्वाचनको हालै सम्पन्न भएको उपनिर्वाचनको समीक्षा र पछिल्लो समय अलि बढी चर्चा भएको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएर फर्किसकेपछि बीआरआई सम्झौताको विषयमा थुप्रै टीका टिप्पणी भइरहेको बखतमा यिनै विषयमा केन्द्रित रहेर हिजो बैठक बसेको थियो र त्यही बैठकले उठान गरेका विषय नेकपा एमाले उपनिर्वाचनको परिणामलाई कसरी लियो लगायत अबको रणनीति के हो, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतम। राजेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले प्रसङ्ग र सन्दर्भ उठान गरिसकेँ। अब विशेष गरेर हिजो बसेको सचिवालय बैठकमै केन्द्रित भएर कुराकानी गरौँ। उपनिर्वाचनमा नेकपा एमाले यसपटकको जुन 41 स्थानमा 44 स्थान, तर पछाडि चाहिँ तीन ठाउँमा चाहिँ निर्विरोध निर्वाचन भयो, 41 स्थानमा मतदान नै भयो। त्यसमा पनि कतै गठजोड जस्तो भयो, कतै अब भनौँ न आफ्नो आफ्नो ढङ्गबाट हो। त्यसमा चाहिँ नेकपा एमाले अघिल्लो पटक 9वटा ओडामा जितेकोमा यसपटक 2वटा ओडा गुमायो, तर चाहिँ एउटा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष चाहिँ उसले चाहिँ बोनसको रूपमा प्राप्त गर्यो।
दुईटा थप दुईटा।
तर त्यो गुमाएको वडा र पछिल्लो यो उपनिर्वाचनमा का यो काठमाडौँको किर्तिपुर नगरपालिकाको निर्वाचनलाई ठुला दलहरूले आफ्नो एउटा प्रतिष्ठाको विषय बनाइरहेका थिए। त्यसमा चाहिँ नेकपा एमाले चाहिँ अब तेस्रो दल बन्न पुग्यो। यो उपनिर्वाचनलाई कसरी एमाले गर्यो र हिजोको अब त्यो बैठकले यसलाई कसरी समीक्षा गर्यो, यसको सार सन्देश सङ्केत एमाले कसरी बुझेको छ?
पहिलो कुरा त के छ भने हाम्रो पार्टीको हिजो बसेको सचिवालयको 41औं बैठकले मूलत दुई तीनवटा विषयहरूमा अलि बढी गम्भीरतापूर्वक छलफल गरेको छ र त्यसमध्ये पहिलो विषय हो सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण र चीनमा रहँदा उहाँले बीआरआई फ्रेमवर्कमा गरेको हस्ताक्षर र यो भ्रमणले दिएका उपलब्धिहरूको सन्दर्भमा एउटा गम्भीरतापूर्वक छलफल गर्यो र भ्रमण सफल भएको र यसले उपलब्धि प्राप्त गरेको निष्कर्ष निकालेको छ।
निकाल्यो
एउटा यो भयो। दोस्रो चाहिँ उपनिर्वाचनको समीक्षा गर्ने कुरा। उपनिर्वाचनमा हाम्रो अपेक्षा अलि ठुलो थियो, किनभने यो अपेक्षा भनेको चाहिँ 41 निर्वाचन क्षेत्रमा बहुमत निर्वाचन क्षेत्रसहित त्यसमा खास गरिकन किर्तिपुरलाई एउटा हामीले तपाईँले भने जस्तै किर्तिपुर र काठमाडौँको महानगरपालिका 16लाई हामीले एउटा प्रतिष्ठाकै विषय बनाएका थियौँ। हुन त अब दुवै निर्वाचन क्षेत्रमा हामीले जिते होइन गत निर्वाचनमा होइन, तथापि पनि सङ्गठनको प्रभाव हामीले त्यहाँ त्यस क्षेत्रमा गरेका कामहरूको आधारमा नेकपा एमाले यसपटक बाजी मार्छ भन्ने हिसाबले हामीले बहुमत स्थानमा त्यसमा पनि किर्तिपुर काठमाडौँ 16लाई मुख्य आधार मानेर निर्वाचन जित्छौँ भन्ने कार्ययोजनाका साथ हामीले काम गरेका थियौँ।
निर्वाचनमा पनि
तर परिणाम चाहिँ अपेक्षित परिणाम हामीले प्राप्त गर्न सकेनौँ। अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ, तर हामीले हिजो निर्वाचन भएर गुमाउनु परेको जो 9वटा वडाहरू थिए, त्यो चाहिँ अब मान्छेको मृत्युको कारण विभिन्न कारणले खाली हुन गए र त्यसमध्ये 6वटा वडा र प्लस चाहिँ गाउँपालिकाका 2-2वटा उपाध्यक्षहरू, गाउँपालिकाको अध्यक्षसम्म हामीले जित्यौँ भनेपछि त यसो हेर्दा त परिणामको हिसाबले त हामीले गेन गरेको देखियो।
उपाध्यक्ष देखियो,
अनि वार्डको ठाउँमा पालिका पालिकै आइलाग्यो हामीलाई, होइन?
नेतृत्वै आइलाग्यो।
त्यसो हुनाले तर हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले जुन खालको सहर केन्द्रित, खास गरिकन काठमाडौँको किर्तिपुर, काठमाडौँ महानगरपालिका, विराटनगरको ग्रामथान, मोरङको ग्रामथान जस्ता नगरपालिकाहरू हामीले जितेका थिएनन्, तर हामीले चाहिँ एकदम नै त्यसमा अपेक्षा गरेर तदनुरूपको कार्ययोजना बनाएर परिणाम पार्टीको पक्षमा पार्ने गरी हामीले काम गरेको सन्दर्भमा हाम्रो चाहिँ त्यहाँ उपस्थिति परिणाम त हात लागेनै लागेन, तर उपस्थिति पनि हाम्रो अलिकति कमजोर उपस्थिति रह्यो भनौँ न हामीले हेर्दाखेरि। त्यसले गर्दाखेरि हामीले हिजोको बैठकमा नि यसमा अलिक बढ्ता गम्भीरतापूर्वक हामीले छलफल गऱ्यौँ र त्यो छलफलको निष्कर्षको आधारमा हामीले के भन्यौँ भने समग्रमा प्राप्त परिणाम पार्टीलाई उपलब्धिमूलक भए पनि अहिले हामीले सहरी जनमतले चाहिँ को विश्वास जित्न नसकेको चाहिँ विश्वास हामीले जित्न सकेनौँ। अब हामीले उम्मेदवार छनौटमा कमजोरी गऱ्यौँ कि या जनताका मुद्दालाई सम्बोधन गर्न कमजोर गऱ्यौँ कि या महातत कमिटीहरू परिचालन गर्न हामीले कमजोर गऱ्यौँ कि या हामीमाथि लगाइएका अनेक खालका आरोपहरू छन् त्यसलाई प्रतिवाद गरेर पार्टीले गरेका कामहरूलाई स्थापित गर्न हामीले कमजोरी गऱ्यौँ कि यी समग्र आयामहरूको चाहिँ एउटा स्थानीय स्तरमै हामीले गम्भीरतापूर्वक छलफल गरेर त्यो कुरालाई आत्मसमीक्षा गरेर नयाँ सिराबाट पार्टी कामलाई अगाडि बढाउनुपर्छ। त्यसैले सहरी जनमत हामीसँग किन भड्कियो भन्ने विषय चाहिँ हाम्रो चाहिँ बढ्ता गम्भीरताको विषयमा चाहिँ छलफल भएको छ हिजो।
तपाईँ त अब पार्टीको माथिल्लो तहको नेता हुनुहुन्छ होइन, अब त्यो खस्किनुको कारण चाहिँ के हुन सक्छ? पार्टीमा यत्रो अब बृहत मन्थन भयो होला होइन, के कुरामा चुक्यौँ भन्ने लाग्छ?
हजुर, त्यही त मैले भने नि त तपाईँले, अब हामीले महातत कमिटीहरूको परिचालन भन्छ एउटा चाहिँ सबभन्दा कुरो, महातत कमिटीहरूको र हाम्रा पार्टी सदस्यहरूको व्यापक परिचालन, व्यवस्थित परिचालन, सङ्गठित परिचालनमा चाहिँ हाम्रा कमजोरी रहे भन्ने चाहिँ हामीलाई लागेको छ। किनभने एमाले छ, एमालेकै क्याम्पेनिङमा हिँड्न मान्छेले नामन्जुर गरिरहेछ भनेपछि एमाले छ, एमालेकै झन्डा उठाउन उसलाई चाहिँ के अरे भनौँ उसलाई मन लागिरहेको छैन भनेपछि त निश्चित रूपमा त्यो भूगोलमा भएको, त्यो ग्रासरुटमा भएको कार्यकर्ताले पार्टीका सन्दर्भमा उसले चाहिँ झन्डा नबोक्नुपर्ने कारण या परिचालित हुनु नपर्ने कुरा चाहिँ के कारण त्यसलाई पर्यो, त्योसँगै बसेर हामीले छलफल गर्नुपर्ने परिस्थिति आयो।
नचाहनुको कारण
ऊ पार्टीमै छ, परिचालित हुँदैन, पार्टी छोडेर पनि हिँड्दैन,
हिँड्दैन, झन्डा उचाउन नि उचाल्न मान्दैन,
झन्डा उठाउन नि मान्दैन भनेपछि त अहिले हाम्रो पार्टीभित्र चाहिँ दुईटा मुख्य समस्या छन्। तपाईँलाई एउटा समस्या पार्टीभित्र बढेको सङ्गठनात्मक अराजकता, अर्को समस्या भनेको चाहिँ अवसरवाद भनेको आफ्नो लागि हुन्छ भने ऊ झन्डा बोक्छ, आफ्नो लागि भन्दा आफूले सोचेको र आफ्नो लागि भन्दा भिन्न पार्टी निर्णय आयो भने त्यसमा चाहिँ प्रश्न उठाएर मात्रै बस्छ भनेपछि आफू केन्द्रित, आत्मकेन्द्रित, व्यक्ति केन्द्रित मनोविज्ञानले व्यापक उसको मस्तिष्कमा घर गरेको छ भनेपछि त ऊ चल्दै चल्दैन।
चल्दै चल्दैन,
त्यसो हुनाले अहिले नेकपा एमाले भित्रको ठुलो राष्ट्रिय रूपमै देखा परेको प्रमुख सङ्गठनात्मक क्षेत्रको दुईटा समस्या चाहिँ हामीले फाइन्ड आउट गरेका छौँ।
रोग
त्यो भनेको के हो भने पार्टीभित्र सङ्गठनात्मक अराजकता बढ्दो छ।
बढ्दो छ,
अराजकता भनेको के छ भने पार्टी निर्णय मान्दैन, के मलाई के दिएर म हिँड्ने भन्छ, त्यो एउटा जटिलता छ।
मान्दिनँ,
एउटा कल्चर, एउटा चाहिँ कोड अफ कन्डक्ट, एउटा आचार संहिता हुन्छ नि त, एउटा तपाईँले एउटा क्लबको पनि एउटा आचार संहिता हुन्छ भने त्यो त पार्टी हो।
हुन्छ नि, पार्टी हो,
पार्टीका आफ्ना विधि, अनुशासन, पद्धति, प्रक्रियाहरू छन्, त्यसलाई आत्मसात गरेर आत्मबोधका साथ यो मेरो जिम्मेवारी हो भन्ने त्यो बोधका साथ त्यो जिम्मेवारी निर्वाह गर्न चाहिँ मान्छे किन हिँडिरहेको छैन भन्ने एउटा चाहिँ गम्भीर सङ्गठनात्मक अराजकता चाहिँ एउटा समस्या हो। दोस्रो महत्त्वपूर्ण समस्या चाहिँ के छ भने त्यो चाहिँ आफूलाई हुँदा ठिक छ, आफूलाई र आफ्नो व्यक्तिलाई भनेको मान्छेलाई हुँदाखेरि ठिक छ र चाहिँ के अरे भनौँ अर्कालाई हो भने म मान्दिनँ भन्छ भन्दाखेरि त्यो चाहिँ त्यस्तो खालको अवसरवादिता चाहिँ के अरे जन्मिरहेछ पार्टीभित्र। र यो चिजको हामीले निरूपण गर्न सकेनौँ भने यसको निरूपण आजको हाम्रो मुख्य चुनौती हो, एमाले भित्रको मुख्य चुनौती हो। त्यसो हुनाले यो चुनौतीलाई हामीले सम्बोधन गर्नका निम्ति विगतमा हामीले दुईटा अभ्यासहरू गऱ्यौँ, तपाईँलाई कति याद छ। एउटा मिसन ग्रासरुट, अर्को चाहिँ हामीले चाहिँ झुलाघाट चिया भन्ज्याङ अभियान चलाएको चाहिँ पब्लिक र कार्यकर्तासँग नेता, पब्लिकका मुद्दासँग पार्टी, जनमैत्री पार्टी होइन, चाहिँ जनताका सरोकारसँग पार्टीले चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्ने खालको एउटा कार्यविधि, एउटा कार्यशैलीलाई हामीले चाहिँ सम्बोधन गर्ने हिसाबले त्यो प्रक्रिया अगाडि बढायौँ। अर्को चाहिँ के छ भने अर्को फेरि सँगसँगै हामीले आन्तरिक रूपमा यी समस्याको निरूपणको निम्ति ठुल्ठुला चाहिँ के अरे भनौँ जनसङ्गठनहरूमा पनि, र अहिले तपाईँले म भन्छु अहिले भर्खरै हुँदै 29 र 30 गते हामीले देशका 77 जिल्लाका पार्टीका अध्यक्षहरू, पार्टीका चाहिँ प्रदेशका अध्यक्षहरू, इन्चार्जहरू, सङ्गठन हेर्ने सङ्गठनका विभागका प्रमुखहरूलाई यी मुद्दामा केन्द्रित भएर बहस गर्नका निम्ति के हो त तपाईँको भूगोलको, ग्राउन्डको, जमिनको, पब्लिकको, तपाईँको क्याडरको, ग्रासरुट क्याडरको चाहिँ प्रब्लम के हो त भन्ने विषयमा हामीले नेसनल कार्यशाला पनि आह्वान गरेका छौँ।
के हो त?
हामीले 28, 29 र 30 गते हामी गर्दैछौँ काठमाडौँमा, कि देशभरिका ग्रासरुटका समस्याहरूलाई ल्याएर त्यो समस्या चाहिँ मूलत हामीले फाइन्ड आउट गरेको सङ्गठनात्मक अराजकता र अवसरवादितालाई सम्बोधन गर्ने अर्को के विधि हुनसक्छ, के एजेन्डा हुनसक्छ, तपाईँले कसरी सोचिरहनु भएको छ, ग्रासरुटको समस्या के हो, पब्लिकसँग एट्याच हुनका निम्ति के कुराले अवरोध सिर्जना गरिरहेछ, कुनै विचारमा या कुनै कार्यक्रममा, कुनै नीतिमा हामीले चाहिँ पुनर् त्यसको चाहिँ के अरे भनौँ पुष्टि गर्नुपर्ने, भन्नुपर्ने परिस्थिति छ कि, यो हिसाबले पनि हामी के अरे बहस गर्दैछौँ। भनेपछि यो मुद्दालाई नेकपा एमाले आज फेरि आज यसलाई चाहिँ के अरे भनौँ यो सहरी जनमत चाहिँ हामीसँग भड्केपछि अझ झन् यो टड्कारो भनौँ
एकदमै तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तै सङ्गठनात्मक अराजकता र अवसरवादिता पार्टीको लागि एक हिसाबले त्यो भित्रभित्रै एउटा रोगको रूपमा फैलिरहेको, गम्भीर रोगको रूपमा फैलिरहेछ।
अवसरवादिता गम्भीर गम्भीर
यो हुनुको पछाडि पनि त कारण होला नि, त्यो कारण जस्तै माथिल्लो तहले आफ्नो एउटा त्यो चेन अफ कमान्ड त हुन्छ होला होइन, चेन अफ कमान्ड र त्यो पार्टीभित्रको सुशासनको कुरा होला, सबैलाई त्यो समान अवसरको कुरा होला, त्यसमा विभेद अथवा हामी अवसरै पाएनौँ भन्ने होला, त्यसका कुराहरूलाई त्यो के कारणले भन्ने पनि त खोज्ने त्यो हुनुपर्ने होला होइन।
हो। त्यही हामी त्यो खोज्दैछौँ। हो, ठिक हो तपाईँ, हो हो होइन, अहिले तपाईँको चाहिँ त्यही खोज्ने त हामीले खोज्नका निम्ति त्यो अभ्यास हामीले प्रारम्भ गरिसकेका छौँ।
तपाईँको यो ग्रासरुट अभियान अब तपाईँ चिवावाटदेखि त्यो झुलाघाट चिया भन्ज्याङ निकै ठुलो लामो यात्रा रह्यो होइन, त्योबाट पनि त्योबाट के के फाइन्डिङ
हो हो हो, झुलाघाट चिया भन्ज्याङ अभियान, हो हो हो, होइन होइन, त्यहीबाट त हामीले मुद्दाहरू परिष्कृत गर्ने सन्दर्भमा हाम्रो मुख्य चाहिँ समस्या के रहेछ त भन्दाखेरि समस्या हामीले त्यसरी फाइन्ड आउट गऱ्यौँ, तपाईँले जो मैले बताइसकेँ। तर यसको ट्रिटमेन्ट चाहिँ अब हामीलाई चाहिएको ट्रिटमेन्ट हो कि पोलिटिकल एजेन्डामा या जनताले उठाइरहेको विकास निर्माण या समृद्धिको सुशासनको मुद्दाको बारेमा चाहिँ हाम्रा अडानहरू, हाम्रा काम कारवाहीहरूमा हामीले कहाँ त्रुटि गरिरहेका छौँ त, कसरी जानु उचित हुन्छ भन्ने चाहिँ जमिनको भनेको मैले भूगोलको ग्रासरुटको स्थानीय तहको आधारमा हामीले अब यसको ट्रिटमेन्ट या औषधि के हो,
ट्रिटमेन्ट सवालहरूमा भूगोलको स्थानीयताको स्थान फाइन्डिङ पनि भयो, तपाईँको रिसर्च पनि भयो, फाइन्डिङ पनि भयो, फाइन्डिङ भयो होइन।
भयो, मुद्दा चाहिँ फाइन्डिङ भयो। अब एमालेमा चाहिँ कुनै पनि कार्यकर्ताले बडा निर्धकतापूर्वक नेताले पनि भन्न सक्छ कि एमाले भित्रका अहिले प्राइम मुख्य मुद्दाहरू सङ्गठनात्मक क्षेत्रमा अहिले त्यसले के निराशा गरेको होला, मान्छे कुनै कोड अफ कन्डक्टमा बस्दैन, आचार संहिता छैन, यो विधिहीनताको जो अवस्था छ नि चाहिँ यस्तो परिस्थितिमा मान्छेलाई एउटा इन्ट्याक्ट कन्सोलिडेट फर्ममा चाहिँ इन्ट्याक्ट विचारको हिसाबमा, सिद्धान्तको हिसाबमा, दृष्टिकोणको हिसाबमा हाम्रो मतभिन्नता छैन पार्टीमा, इन्ट्याक्ट छ पार्टी नीतिगत रूपमा।
छैन छैन छ
तर व्यवहारगत रूपमा यो मुद्दाहरू किन आइरहेछन्, नीति ठिक भए त व्यवहार त सचिनुपर्ने किन सचिएन भनेर हामीले यसको फाइन्ड आउट गर्ने गरी अगाडि बढेका छौँ। र अहिले तपाईँले जे म यसैमा आउँदैछु, तपाईँ सानो यसैमा किन आउँदैछु भने अहिले सडकमा उठेका 3-4वटा मुद्दाहरू, बेसिक मुद्दाहरू जस्तो सुशासनको मुद्दा छ एउटा, हामीले यसलाई सम्बोधन गर्ने कुरा छ, सुशासनको कुरा छ। अर्को मुद्दा चाहिँ के छ भने पार्टीको आन्तरिक जीवनभित्र चाहिँ शुद्धिकरणको मुद्दा छ। शुद्धिकरणको एउटा कोड अफ कन्डक्टभित्र राख्नु पर्यो नि त। अब तेस्रो चाहिँ के छ भने अघि तपाईँले पनि भन्नुभयो डेलिभरीको कुरा छ। राज्यमा पनि छौँ नि त हामी त, डेलिभरी के हो त, डेलिभरीको कुरा छ।
हो नि, हो नि,
चौथो कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ डेलिभरीको सँगसँगै तपाईँले अवसरहरूको न्यायोचित वितरणको कुरा छ, अवसरको न्यायोचित वितरणको कुरा हो। तपाईँले जे भन्दै हुनुहुन्छ नि, यी चारवटा कुराहरूलाई हामीले मूलत यी चारवटा कुराहरूको चाहिँ आवश्यक व्यवस्थापन गर्न सक्यौँ भने, जस्तो राज्यको तर्फबाट तपाईँले गर्ने सुशासनको मुद्दालाई कसरी एड्रेस गर्नुहुन्छ, त्यो पब्लिकले थाहा पाउने गरी, अनुभूत हुने गरी सुशासनको मुद्दा भयो।
गर्ने गरी
डेलिभरीको मुद्दा पनि राज्यकै तर्फबाट गर्नु पर्यो, पब्लिकले थाहा पाउने गरी, त्यसको चाहिँ सेवा उसले पाउने गरी। अवसरको न्यायोचित वितरण पनि त राज्यमै त हुन्छ अवसर, त्यसको पनि त्यहाँबाट थाहा पाउनु पर्यो। र पार्टीको तर्फबाट थाहा पाउने कुरो चाहिँ के छ भने यो दुईटा अराजकता र अवसरलाई रोक्ने र व्यापक रूपमा पार्टीलाई शुद्धिकरणको प्रक्रिया एउटा कोड अफ कन्डक्टबाट सञ्चालन गर्ने गरी हामी कसरी अगाडि बढ्छौँ, त्यसको चाहिँ मेजर कुरा चाहिँ यसमा छ।
सहरी जनाधार कमजोर भयो, गुम्यो भन्ने पार्टीको निचोड रह्यो। यो कुरा त अघिल्लै निर्वाचनले देखाएको होइन। र फेरि तपाईँहरू त अब फेरि अर्को चुनावको लागि मिसन 84 भनेर दलहरू निकै चाहिँ अब त्यसको दौडधुपमा छन् होइन।
हजुर,
अब यो भइरहँदा यो बिचमा चाहिँ नेपालको राजनीतिप्रति यो नागरिकहरू एक हिसाबले विचलन भएको, आकर्षण कमजोर हुँदै गएको दलहरूप्रति त्यो एउटा निराशाको बिचमा अर्को चुनावको तयारीमा हुनुहुन्छ। यो चुनावले एउटा सङ्केत गर्यो, यो एकदमै सानो थोरै इकाइमा भएको चुनाव थियो, अनि यही चुनावको परिणामलाई दिएर होइन ठुला दलहरूप्रतिको जनाधार खस्किएको छैन भन्ने निर्क्योल पनि कतिपयले निकालेका छन्। यो जनाधार खस्किँदै खस्किँदै गएको त अघिल्लै निर्वाचन देखियो नि होइन। यसलाई कसरी लिएको छ पार्टीले? यो सङ्केत के हो? नागरिक हामीप्रति साँच्चीकै खुसी छैनन् भनेपछि अब सचिनुपर्ने अथवा आफूले तय गर्नुपर्ने बाटो अथवा आफूले चाहिँ भनौँ न त्यो अपनाउनु पर्ने रणनीति अलिक फरक बनाउनु पर्ने भन्ने कुरा पनि त होला नि होइन?
अब नागरिक तहबाट नै अहिले मैले मूलत तीनटा मुद्दाहरू नेपालको राजनीतिक रङ्गमञ्चमा व्यापक रूपमा बहसमा आएका मुद्दाहरू हुन्। एउटा मुद्दा अघि पनि बताएँ, त्यो सुशासनको मुद्दा नै हो। अहिले सुशासनको मुद्दा नेपालका पोलिटिकल पार्टीहरूका अगाडि चाहिँ एउटा गम्भीर चुनौती बनेर आएकै छ। यसलाई हामीले आत्मसात गर्नुपर्छ। तर यो मात्रै पार्टीको मात्रै कुरा होइन भन्छु म। यो चाहिँ सुशासनको मुद्दाभित्र यहाँको ब्युरोक्रेसी होला, गभर्मेन्टहरू होलान्, या नागरिक समाजको पनि के अरे केही दायित्व होला, या तपाईँ जस्ता प्रेसका साथीहरूको पनि दायित्व होला। तर अहिले चाहिँ के छ भने सुशासन एउटा चाहिँ पब्लिकले नागरिक तहबाट सुशासन हुनु पर्यो, सुशासन कायम गर्नु पर्यो भन्ने मुद्दा एउटा उठेकै छ। तपाईँले भन्छ एउटा यो उठेकै छ। दोस्रो कुरा चाहिँ डेलिभरीको कुरा उठेकै छ, उठेकै छ। यो कुनै दल विशेष मात्रै होइन, यो डेलिभरी खोइ त, यसको भिन्नता खोइ त भन्ने कुरा उठेकै छ। यी दुईटा मुद्दालाई त्यसपछि अर्को चाहिँ रोजगारी, अर्को प्रश्न चाहिँ के अरे रोजगारी या स्वरोजगारी हुने या रोजगारी हुने, रोजगारी भए अवसरहरूको, रोजगारी र अवसरको न्यायोचित वितरणका मुद्दाहरू चाहिँ उठिरहेका छन्। र अहिले मलाई नयाँ भनिएका, तपाईँले हामीले जनमत त दुईचोटि लिइसक्यौँ। एउटा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय यो प्रदेश सभाको निर्वाचन पनि त्यसले पनि एउटा नतिजा दिइसक्यो।
प्रदेश सभा एउटा स्थानीय तह नै भइहाल्यो।
त्यसको नतिजा कसरी आयो, स्वतन्त्र भनिएका हामी पृथक हौँ, नयाँ हौँ भन्नेहरूले के चाहिँ परिणाम ल्याए, अहिलेको जनमत पनि के परिणाम ल्याए त, भन्ने कुरालाई नै हेर्नु पर्यो। दलको जनमत दलमाथि पब्लिकले प्रश्न त उठायो, किनभने हाम्रो मुद्दा चाहिँ एड्रेस भएन भन त भनिराख्यो, तर मुद्दा एड्रेस गर्ने तिमीहरू बाहिर कोही छ त भनेर अर्कालाई त दिएन नि त, फेरि पनि विश्वास त गरेन नि त।
तर त्यसलाई ठ्याक्कै मापन गर्ने गरी, त्यसलाई ठ्याक्कै यही हो भन्ने गरी यो स्थानीय तहको कि यो अस्तिको उपनिर्वाचनलाई त ठ्याक्कै त्यसलाई त अब सङ्केत गर्न नमिल्ला नि त, त्यसलाई आधार बनाउनु त नमिल्ला नि त।
होइन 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 होइन, अब आधार त एकपछि आधार केलाई मान्ने भन्ने कुरा हुन्छ। त्यसो हुनाले एउटा पालिकाको के छ भने स्याम्पलिङ त एउटा हुने भयो, मान्छेले जनमतले के खोजिरहेछ भन्दाखेरि विकल्प त खोजिरहेछ, तर मैले प्रोग्राम खोजेको देख्छु, मैले व्यवस्थाको विकल्प खोजे होइन, खोजे होइन।
विकल्पको व्यवस्थाको होइन,
त्यसैले कतिपयले त यसलाई विकल्पको यो व्यवस्थाकै विकल्प खोज्यो भनेर पनि दौडिनेहरू छन् नि त यहाँ। त्यसो हुनाले म के भन्छु तपाईँलाई भन्दाखेरि राजनैतिक दलहरूलाई अहिलेको नयाँ भूमिकासहित आफू चाहिँ रूपान्तरित हौ भन्ने चाहिँ सन्देश दिएको छ। अहिलेका एजेन्डाहरूलाई सम्बोधन गरेर नयाँ भूमिकासहित रूपान्तरित हौ, किन विकल्पमा आएका राजनीतिक दलहरूले लाई पनि पत्याएन नि त, जसले आफूले नयाँ बने हुन् तिनको त गन्तव्य डेस्टिनेसन नै टुङ्गो लागिसकेका छैन।
तिनीहरूको वास्तविक परीक्षा त अब आउँदो निर्वाचनले पनि तय गर्नेछ।
आउँदो 8 बजे होला डेलिगेसन। तर के छ भने यी मुद्दाहरू सार्वजनिक रूपमा उठेका मुद्दाहरूलाई तपाईँले समयमा सम्बोधन गर्नु भएन भने के हुन्छ भने विकल्प खोज्ने नाउँमा यिनै मुद्दाहरू चाहिँ जसले उठाइदिन्छन् त्यसको पछि लाग्ने खतरा पनि त छ। तर ती कहाँ गइरहेका छन्, तिनको गन्तव्य डेस्टिनेसन के हो, नीति के हो, कार्यक्रम के हो, बाटो के हो, त्यो कुरा त उनीहरूले सुस्पष्ट गरेका छैन। म एउटा व्यक्तिमा जान्न, म सुस्पष्ट गरेका छैनन् र उनीहरू आफै पनि विभिन्न मुद्दाहरूमा झेलिएको जो अवस्था छ, त्यसले गर्दाखेरि विश्वास चाहिँ पुराना राजनीतिक दलहरूको चाहिँ जनमतकै वरिपरि देखियो, विश्वास चाहिँ ती नै देखियो, केही कहिले ठुलो होला कहिले सानो होला, विश्वास चाहिँ ती नै देखियो भने जनमतले त्यही भनौँ नि त, एकछिनको लागि भनौँ न, यो चाहिँ यो रूपान्तरण परिवर्तनको मुद्दा बोक्नेहरू कङ्ग्रेस, एमाले, माओवादी भन्दा नयाँ फोर्स त आएन नि त। यो निर्वाचनमा आयो त नयाँ फोर्स, नयाँ फोर्सले पायो त जनमत। हाम्रो इच्छाले मात्रै हुँदैन नि त। एमालेको रिसले या काङ्ग्रेसको रिसले या माओवादीको रिसले या यहाँ नै सत्ताबाट प्रताडित भएका, सत्ता छोड्नु परेको, सत्तामा बिछोड हुनु परेको आवेग र उत्तेजना अभिव्यक्तिबाट मलाई चाहिँ म्यान्डेट दियो भनेर भनेको पनि त देखियो। तर सार कुरा के हो भने यी हामी सबै सत्तामा बसेर टेस्टेड भएका राजनीतिक दलहरू छौँ, टेस्टेड छौँ हामी, नेता पनि टेस्टेड छौँ।
दलहरू नेस्टेड
कतिचोटि टेस्टेड हुने, प्रधानमन्त्री कतिचोटि टेस्टेड हुने भन्ने कुरा त छ नि त, टेस्टेड हुने कुरा।
त्यसो हुने
तर मूल प्रश्न के हो भने अहिले समाजभित्र पनि जुन खालको अराजकता, जुनको अस्थिरता सृजना गराएर एउटा सामान्य कोड अफ कन्डक्टमा पनि हामी चल्न तयार छैनौँ। तपाईँले भन्दाखेरि सोसाइटी तहमा कोड अफ कन्डक्टमा तयार छैनौँ, धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर मान्छेले प्रयासहरू गरेको चाहिँ देखिन्छ।
सरहरू जस्तै दलहरूले, ठुला दलहरूले शुद्धिकरण अभियान भन्छन्, के भन्छन् होइन, शुद्धिकरण सुदृढीकरण, त्यो शुद्धिकरण सुदृढीकरण त होला, उनीहरूले त्यो निकै ठुलो भल्युममा आकार ठुलो होइन, ठुला दलहरूको आकार ठुलै हुने भयो, हामी यति छौँ, ऊ छौँ, के छौँ, तर शुद्धिकरण चाहिँ त्यो भनेअनुसार हुन सकेन, जसले गर्दा एक हिसाबले जुन अपेक्षा हामीले राजनैतिक रूपमा थुप्रा सूची छन् परिवर्तनको, व्यवस्थै परिवर्तन गऱ्यौँ, लामा सूची छन् होइन, तर त्यो नागरिकको अपेक्षा अनुसारको परिवर्तनलाई रूपान्तरण गर्न अगाडि तपाईँले भने जस्तै त्यो अनुसार चाहिँ हुन सकेन दलहरूमा। अब यसले निम्त्याउने परिणाम चाहिँ त
अब यस्तो छ, तपाईँले राजनीतिक दलहरूभित्र उठेको मुद्दा हो यो शुद्धिकरण र सुदृढीकरणको प्रसङ्ग भनेको। त टर्मिनोलोजीको हिसाबले शुद्धिकरण र सुदृढीकरण अलगै छन्। अब खास गरिकन सुदृढीकरण भनेको चाहिँ उसका पार्टी कमिटीहरू र पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई बदलिँदो परिस्थिति अनुसार अहिलेका मुद्दाहरू बोक्न सक्ने सक्षम बनाउने गरी त्यसलाई सुदृढीकरणको प्रक्रियामा अगाडि बढाउनु पर्यो भन्ने मुद्दा हो। त्यो पार्टीले आफूलाई अपडेट गरेर लिएर जान्छ, पुरानाहरू आउटडेटेडहरू हट्दै जान्छन्, नयाँहरू चाहिँ इन्ट्री हुँदै जान्छन्।
जान्छन् जान्छन्
त लिडरसिप निर्माण हुने चाहिँ एउटा प्रक्रियाबाट हुन्छ, किनभने त्यो लिडरसिपलाई मान्ने एउटा उसको क्षमता, योगदान, प्रतिबद्धता, लोकतन्त्रका लडेको भिजनरी, यी सबै हिसाबले एउटा टाइम फ्रेम लाग्छ त्यसलाई सुदृढीकरणको प्रक्रियाबाट नेतृत्वसम्म आइपुग्नका लागि।
अब जहाँसम्म शुद्धिकरणको प्रश्न चाहिँ त्यो अलग प्रश्न हो, त्यो चाहिँ कोड अफ कन्डक्टसँग बसेको, व्यक्तिको आचार संहितासँग जोडिएको, नैतिकतासँग जोडिएको, मूल्यसँग जोडिएको, मान्यतासँग जोडिएको, दैनिकीसँग जोडिएको, उसको जीवनसँग जोडिएको, ऊ कस्तो आचरणको व्यक्ति हो, उसको दैनिकी के छ भन्ने विषयसँग जोडिन्छ शुद्धिकरणको प्रश्न। यो प्रश्न चाहिँ पार्टीभित्र अहिले मलाई लाग्छ कुनै पनि पार्टीभित्र एउटा बलियो, एउटा पेचिलो, एउटा गम्भीर एउटा प्रश्नको रूपमा उपस्थित छ। अब यसलाई समाधान गर्नका निम्ति चाहिँ लिडरसिपले तेरो मेरो नभनिकन उभिन सक्नुपर्छ। तेरो मेरो नभनिकन उभिन सक्यो लिडरसिपले, कमीलाई कमी भन्न सक्यो, ठिकलाई ठिक भन्न सक्यो, होइन? अब गल्ती गर्नेहरूलाई दण्डित गर्न सक्यो, राम्रो गर्नेहरूलाई पुरस्कृत गर्न सक्यो, इभालुएसनको एउटा पारदर्शी मोडल तयार गर्न सक्यो भने शुद्धिकरणको प्रक्रिया अगाडि बढ्छ।
पुरस्कृत गर्न सक्यो,
त्यो लोकतन्त्रका निम्ति त्यो जरुरी छ, किनभने लोकतन्त्रका आधार स्तम्भ भनेका पार्टीहरू हुन्। पार्टीहरू बलियो भएनन् भने लोकतन्त्र सुदृढ हुँदैन। भनेपछि एउटा लोकतान्त्रिक पार्टी, एउटा विधिको पार्टी, एउटा मूल्य र मान्यताको पार्टी निर्माण गर्नका निम्ति त पार्टीमा पनि त व्यापक शुद्धिकरणको प्रक्रियाबाट अगाडि जानुपर्छ, राम्राहरू अगाडि जानु पर्यो। अब राम्राहरूको ठाउँमा हाम्राहरू अगाडि बढायो भने त्यहाँ समस्या उत्पन्न हुने भयो।
बढाइयो।
त्यसै हुनाले यो एउटा शुद्धिकरणको जो प्रश्न छ, यो चाहिँ प्रश्न चाहिँ पार्टीभित्र निकै गम्भीर प्रश्न हो। त्यो छलफल छ, छलफल भइरहेछ, त्यसलाई एउटा कोड अफ कन्डक्टभित्र हामी राख्न खोजिरहेछौँ, त्यो एउटा आचार विधिभित्र त्यसलाई बाँध्न खोजिरहेका छौँ। यो एउटा गम्भीर, पेचिलो र अपरिहार्य नभई नहुने चाहिँ प्रश्न हो भन्ने हामीले बुझेका छौँ।
राजेन्द्र सर, एकदमै धन्यवाद। तपाईँ एकदमै सुस्पष्ट रूपमा बोल्ने नेता हुनुहुन्छ। तपाईँसँग पहिलोचोटि संवाद गर्दैछु र जुन हामी अब हिजो भएको सचिवालय बैठकमै केन्द्रित रहेर संवाद गऱ्यौँ। अब यो बीआरआई सम्झौताको विषयमा त निकै चर्चा भयो, यसले थुप्रै संशय पनि पैदा गर्यो। सत्तारूढभित्रै रहेका ठुला दलबीच चाहिँ एउटा बेमेल र विमतिको अवस्थाका कुराहरू पनि आइरहे। यसबीचमा चाहिँ भएका सम्झौताहरू के हो कसो भन्ने कुरा बाहिर आइसकेको छ र पार्टीले पनि यो भ्रमणलाई, यी सम्झौताहरूलाई देशकै एउटा दिगो विकासका लागि महत्त्वपूर्ण भनेर निर्णय गरिसकेको छ। तपाईँले जुन दुईवटा कुरा गर्नुभएको छ त्यो अगाडि हामीले कुराकानी गऱ्यौँ। पार्टीभित्रका दुईवटा जुन सङ्क्रमणको रूपमा हैन, सङ्गठनात्मक अराजकता र आत्मकेन्द्रित यो अवसरवादिताको यसको निर्कुल निदान गर्ने अथवा उपचार गर्ने चाहिँ क्रममा एमाले लागोस्, जसले गर्दा त्यो पार्टी हामीले अगाडि भने जस्तै शुद्धिकरणको लागि होस् र नागरिकको अपेक्षा आशा बलियो हुन सकोस्। हाम्रो शुभेच्छा। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतम हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।